राजधानी नयाँ दिल्ली पछिल्लो केही दिन यता अशान्त छ। सोमबार त त्यहाँ तहल्का नै मच्चियो। भारतको केन्द्रीय राजधानी नै हल्लिने गरेर कक्रोच जनता पार्टी सीजेपीले आन्दोलन गरेको हो। हजारौं संख्यामा सडकमा ओर्लिएका युवाको आक्रोश के हो? के नेपालको जस्तै संकट त्यहाँ पनि आउन लागेको हो? आउनुहोस् यी र यस्तो प्रश्नको जवाफ खोजौं। भारतको सार्वजनिक परीक्षा प्रणालीप्रति युवाको आक्रोश सडकमा पोखियो। जन्तर मन्तरदेखि संसद मार्चसम्म पुगेको यो प्रदर्शनमा प्रहरीसँगको झडप, अश्रुग्यास र लाठीचार्जका दृश्यहरूले दिल्ली मात्र धुमलिएन, भारतको राजनीति नै धुमिल बनाइदिएको छ। उसले शिक्षाको उन्नतिको लागि परीक्षा प्रणाली सुधार र केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामाको माग गर्दै आन्दोलन चर्काइदिएको हो। त्यसै कारण अहिले प्रश्न उठेको छ, के यो आन्दोलनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सरकार नै संकटमा पर्न थालेको हो? यसको उत्तर भावनामा होइन, तथ्यमा खोज्नुपर्छ। सबैभन्दा पहिले आन्दोलनको मूल कारण बुझ्न आवश्यक छ। पछिल्ला केही महिनामा भारतमा सार्वजनिक परीक्षासँग सम्बन्धित अनियमितता, प्रश्नपत्र चुहावट, मूल्याङ्कन विवाद र प्रतियोगी परीक्षाप्रतिको विश्वासमा आएको गिरावटले लाखौं विद्यार्थीलाई आक्रोशित बनाएको हो। विशेष गरी मेडिकल प्रवेश परीक्षा लगायतका विवादले युवामा सरकारप्रतिको असन्तुष्टि बढाएको देखिन्छ। यही असन्तुष्टिलाई कक्रोचले राजनैतिक आन्दोलनको रूप दिएको छ। सोमबार संसद मार्चका क्रममा प्रहरीसँग झडप हुँदा सयौं प्रदर्शनकारीसँगै ठूलो संख्यामा प्रहरी समेत घाइते भए। अहिले आन्दोलनकारीहरूले प्रदर्शनमाथि अत्याधिक बल प्रयोग गरेको आरोप लगाएका छन् भने प्रहरीले प्रदर्शन हिंसात्मक बनेको दावी गरेको छ। यहीबीच प्रधानमन्त्री नरेन्द्र मोदीले पहिलो पटक प्रत्यक्ष नभए पनि संसदीय कार्यमन्त्री किरेन रिजिजू मार्फत आफ्नो धारणा सार्वजनिक गरे, जसमा सरकारले प्रश्नपत्र चुहावटको सूचना आउनसाथ कारवाही गरेको, दोषीहरू पक्राउ परेको, पुनः परीक्षा गराइएको र भविष्यमा यस्ता घटना रोक्न कडा कानुनी व्यवस्था गरिने प्रतिबद्धता व्यक्त गरिएको छ। यसले के देखाउँछ भने सरकार आन्दोलनलाई पूर्ण रूपमा व्यवस्था गर्ने अवस्थामा छैन। तर त्यसको अर्थ सरकार संकटमा परिसकेको भन्ने भने होइन। भारतीय राजनीतिक प्रणालीमा कुनै पनि सरकार ढल्न सडक आन्दोलन मात्र पर्याप्त आधार हुँदैन। लोकसभामा भारतीय जनता पार्टी भाजपा नेतृत्वको राष्ट्रिय जनतान्त्रिक गठबन्धन एनडीएसँग स्पष्ट बहुमत छ। संसदभित्र सरकार विरुद्ध अविश्वास प्रस्ताव सफल हुने कुनै अवस्था देखिएको छैन। त्यसैले यस आन्दोलनका कारण तत्काल मोदी सरकार ढल्ने सम्भावना अत्यन्त न्यून छ। यद्यपि राजनीतिक प्रभाव भने फरक हुन सक्छ। इतिहासले देखाएको छ कि भारतमा विद्यार्थी आन्दोलनले सरकारलाई नीति परिवर्तन गर्न बाध्य बनाएका कैयौं उदाहरणहरू छन्। अहिले पनि सरकारमाथि परीक्षा प्रणाली सुधार, पारदर्शिता र युवाको रोजगारी सम्बन्धी नीति सुधार गर्न दबाव बढिरहेको छ। यदि सरकारले यी विषयलाई समयमै सम्बोधन गर्न सकेन भने आन्दोलन शिक्षा क्षेत्रबाट विस्तार हुँदै बेरोजगारी, महँगी र सुशासन जस्ता विषयमा केन्द्रित हुन सक्छ। दिल्लीको प्रदर्शनलाई लिएर अहिले कैयौंले हालैको काठमाडौँको जेनजी विद्रोहसँग दाँजेर हेर्ने गरेका छन्। जनदबावपछि नेपालमा राजनीतिक परिवर्तन भएको थियो। नेपालको संसदीय समीकरण, दलगत संरचना र सरकार गठनको प्रक्रिया भारतको भन्दा भिन्न छ। भारतमा केन्द्र सरकार परिवर्तन हुन संवैधानिक रूपमा संसदको बहुमत निर्णायक हुन्छ, सडक आन्दोलन मात्र होइन। त्यसैले नेपालमा देखिएको राजनीतिक परिवर्तन भारतमा पनि उस्तै ढाँचामा दोहोरिन्छ भन्नु तथ्यमा आधारित निष्कर्ष हुँदैन। यद्यपि एउटा समानता भने देखिन्छ, दुवै देशमा युवाको अपेक्षा बदलिँदै गएको छ। आजका युवा चुनावी भाषणभन्दा अवसर, पारदर्शिता, निष्पक्ष परीक्षा र रोजगारी खोजिरहेका छन्। यी र यस्तै कारण भने भारतको आन्दोलन नेपालको जेनजी विद्रोहसँग मिल्दोजुल्दो छ। सडकमा युवाहरूले आक्रोश पोखिरहँदा मोदी सरकारले यस आन्दोलनलाई सामान्य विरोधका रूपमा मात्र लिए उसले दीर्घकालीन राजनैतिक मूल्य चुकाउनु पर्ने जोखिम छ। जसरी नेपालमा अहिले ओलीले दुर्दशा बेहोरेका थिए, विशेष गरी युवामा सरकारप्रतिको विश्वास कमजोर हुँदै गयो भने त्यसको प्रभाव सडकमा मात्र देखिँदैन, निर्वाचनदेखि राष्ट्रिय चुनावसम्म देखिन सक्छ।